पछाडि।
पाउँछ जस्तो लागिरहेको छ। धेरै नल्याए पनि साँझको साग चाहिँ पुगोस्।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। जेडो झोरले के छ खबर, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। के हुन्छ कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। च्याउ खोज्न जाने बगालहरू यहाँ बस्नु भएको छ। ऊ एउटा दुलै रानी भएर बस्नु भएको छ, एउटा बाजे बद्दो भएर बस्नु भएको छ, एउटा बद्दी बोय भएर बस्नु भएको छ।
एउटा बड्डी बोय
कमेडी गरिराख्नु भएको छ।
यहाँ बस्यो हेर्नुहोस्, यहाँ बस्यो अनि
एकदम खुसी लाग्छ क्या। अनि
च्याउ पाएनौँ भने चिउरी भएर खायो हामीलाई नि।
टेन्सन छैन।
मेरो घाँसको पार्टीको हालिदिएँ मेरो बाख्रालाई। ल ल,
हस् ल ल,
त्यही सुनाउँदै जाने चौकीदारले
आएर फेरि बन्चरो सहित पकाउँछ।
आएर सम्हाल्ला नि फेरि।
त्यो बन्चरो ल्याएछन् त।
च्याउ कति भेटेला जस्तो आश लागिरहेछ त साथीहरू।
मलाई त एकदम आश लागिरहेको छ, किनभने म सधैँ अब भेटाइरहेको छु। मेरो चाहिँ म एकदम म पुरै कन्फिडेन्सका साथ गइरहेको छु।
भेटाइरहेको छु, कहिले भेटाइरहनु भएको छ भन्नु त।
कन्फिडेन्ट फुल छ भनेपछि।
कन्फिडेन्स एकदम फुल छ।
फुल
अनि यता जनवरीलाई जुनालाई
योमा भरि लिन चाहनुहुन्छ अरे।
होइन, यहाँभित्र पनि छ।
तिमीलाई नि, तिमीलाई के लागिरहेछ, कस्तो लागिरहेछ?
हो, मलाई नि धेरै नै पाउँछ जस्तो लागिरहेको छ।
हो
धेरै नल्याए पनि साँझको साग चाहिँ पुगोस्।
यता हाम्रो भाउजूलाई
मलाई त खै केही लागेन, यो छैन।
घाँसको पात ल्याउने के
के के च्याउ पाइन्छ अब उहाँ गएपछि थाहा हुन्छ।
उहाँ
सिर्जना दिदीले भिडियो हालेको कम रहर लागेको थियो नि।
गएपछि हामीले देखाउनेछौँ।
त्यो भाइरलवाला होइन के, त्यो खोज्या बेला आफूले यता च्याउ त मैले कहिले पाएको भन्दै टिप्नुहुन्छ त।
रुखको जरा जरामा हिँड्ने।
कति राम्रो थियो क्या नि।
खतरा टिपेको थिएँ, त्यही नै रहर लागेको छ मलाई।
हो, के यस्तो पानी पनि पर्न लाग्छ,
फोन गरेको गर्मी पनि भइरहेछ।
अनि हामी सबै रोगीहरू जल्ला छ। पानी
रोगको पोकाहरू गइरहेछन् फेरि पुरा।
परेर हामीलाई त
भोलि फेरि बिरामी भएको भिडियो खिच्न नपरोस् फेरि।
भोलि फेरि आज हामी च्याउ खोज्न गएको भिडियो आइरह, भोलि फेरि टाइफाइड भएको
भिडियो
इन्जेक्सन
तैँले ब्लग होइन भनेर थाहा पाएर बोलिरहेको साँच्चै हाल्नु मलाई
नआउला भन्न सकिन्न।
ब्लग नै भनेर थाहा पाएर
भन्नु भन्नुहोस् डराउँछु र भन्नु न।
भन्नुहोस् त, आएन भन्नुहोस् त भनेको बाहिर भएको थाहा छैन।
उतै पर जाम कि उतै
त्यहाँदेखि
कहाँ हो कि उतै उतै
जे होस् भाउजूले हामीले उकालो नलग्ने सोच गर्नु होइन, यता माथि हुन्छ त जङ्गल हेर्ने नजिक छ
सोच
जता पाइन्छ त्यतै लगिरहनु।
आफूले फेरि फन्न घुमेर जता पाइन्छ त्यता आइरहेको आफू चाहिँ फेरि यस्तो पनि छन् लुरी मान्छेहरू फेरि।
कति राम्रो हावा।
आया वन प्रवेश भइसक्यो गाइज, फाइनल्ली होइन, हामी आइसक्यौँ।
फाइनल्ली
वन प्रवेश भयो, कोही पनि अगाडि नजाउने रे। यहाँ च्यान घाट छ भनेर डराउनु भयो।
मैले एउटा च्याउ भेटाइसकेँ।
बुरबुरे
खै
होइन,
अझ बुरबुरे रहेछ दुई तिन
होइन, हामी च्याउ भेटे पनि नभेटे पनि खुसी छौँ है साथीहरू।
बुरबुरे यस्तो हुन्न नि। अनि
तर
अनि फेरि अलि
मान्छे बाटै बाटो बाटो हिँड्ने हो र होइन, भर्खर त पसेको छौँ त, यता जाने ठाउँै छैन त।
के के भइरहेछ यहाँ?
के भइरहेको च्याउ जस्तो बनाउनु पर्यो नि, के को गु जस्तो होला।
मान्छे मात देखाउनु गुण नदेखाउनु।
अझै साँच्चै के साह्रो गुगन्नाको भाइ,
गु होइन,
के हो त?
च्याउ हो च्याउ,
च्याउ पनि होइन, यो रुखको केही चोपहरू बनाएर होला के।
च्याउ त यस्तो हुन्न नि।
च्याउ म त बाँच्न पाएन।
हगेको नि हुनसक्छ के, तर जे होस्
जुना तिम्रो अगाडि च्याउ छ नि,
र हो
जे होस्, मलाई चाहिँ रमाइलो लागिरहेछ।
यहाँ टिप्या रहेछ नि के च्याउ जुना।
यो
के बाटो बाटो हिँड्ने र यहाँ के वनतिर लाग्यो, हिँड्दा त यस्तै हुन्छ क्या, वनतिर लाग्यो भने चाहिँ कस्तो धौन्छ होइन, हिँड्दै त
वनतिर होइन, यस्तो यो वन यस्तोमा च्याउ पाइन्छ र?
यताबाट लाग्ने,
भाउजू
यता जानु अनि यता माथि जानु,
यस्तो ठाडो ठाडो निक्लिने धौन्छ क्या।
कता जानु त?
हिँड्नु न त,
म जान्न।
टेर्छु
खुब जानु यता, यहीँबाट जानु पर्यो।
हो, यता यता पाइन्न,
ए म त पछि पछि हिँड्छु मान्छेको।
पाइन्छ जता गए पनि
कहाँ जाने हो त?
यता यस्तोमा च्याउ पाइन्छ र गाइजहरू।
पाइन्छ के खोजेसी।
यता गयौँ ल।
झोला ल्याइदेऊ त।
के हामीले पनि भ्लग बनाउने हो क्या हो?
आउनु के यता? यहाँबाट उकालो माथि जाम्ला।
कहाँ जाने अब मम्मी? अलि माथि जाने त माथि कति जाने
होइन के यस्तो कि नि भाउजू, त्यो गिथे पानीको ठ्याक्कै घरहरू छ त। है त्यो घरहरू छ त भाउजू। अब यो के हो?
के मन्दिर पूजा गर्ने ठाउँ के?
उ यो के हो? त्यो घरहरू छ अनि ठ्याक्कै पाखा छ त, उ त्यो हो कि क्या हो?
अलि माथि हो क्या? यता हो के?
यस्तो यस्तोमा त नजा मलाई आचु। आया यस्तो जङ्गलमा त साँच्ची नपाइला।
एकचोटि खोजे आएनौँ र अनि त्यता हाने।
त्यति दुईचोटि खोजे अब खोज्नु त हामी।
लास्टै जङ्गल छ कि यस्तोमा भन्नाले जङ्गल त छ कि।
आयो
मन्दिर रहेछ यहाँ चाहिँ साथीहरू,
छुट्टी
मन्दिरहरू दर्शन गर्न आउनुभएकोमा धन्यवाद रे।
यो त हो क्या पूजा गर्ने फुलहरू।
के हो यो? ए हो हल्का यस्तो पाखा चाहिँ हुनु पर्यो क्या च्याउ खोज्नुलाई, यस्तो यस्तो त्यस्तोमा त कहाँ गाह्रो पो हुन्छ त गाई।
पानी खाएर
हमारा हालत बुरा हाल है, हमारा हालत बहुत बेहाल बा हो रहा है।
म यहाँ जङ्गल आएको छु अनि के माथि गिथेबानी जङ्गल।
झर्ने झरौँ है,
घर जामै अब धौ भयो, पाइन्न के र आखिरमा चिउरी खाएर जाम्ला।
जाउँ घरै जाऊँ।
कहाँ छ चिउरी?
जहाँ गयो भने
जता पाइन्छ त्यतै चिउरी हो कि के हो?
चिउरी हो कि चिउरी हो?
चिउरी हो कि पिउरी हो?
चिउरी हो कि जे भने हामीलाई त चिउरी भनेको बुझेर हुन्छ।
च्याउ नपाएको पुरै दाउरा बोकेर जाने तल पानी
तर दाउरा चाहिँ कति भेटाएको के मैले, दाउरा खोज्न आएको भए फेरि किन भेटिन्थ्यो र?
एक किताबमा अब यो समिति अँगाइ अँगाइ त थुरी खाने।
ल ल दाइ राख्नु, अहिले फोन गर्छु है।
ओके तब नेपाल इङ्ग्लिस पाङ्छु के नखानु
पाउँछु कि। ए यत्रो रनबन हिँडियो, तर च्याउ भने मेरो
कतिवटा च्याउ भेटाउनु भएको छ
तिनवटा फुलल भेटेको सम्म चारवटा। तर बोसो सोसो अलि घट्यो।
अस्ति ओला त यो हेर्नु, यो प्लास्टिक यो भन्दा पनि ठुलो लगाएको थिएँ, दुईवटा बर्री बर्री लिएर हामीले च्याउ नपाएर बेइज्जत जस्तै भयो।
गाइजहरू आज चाहिँ बेइज्जत नै भयो।
अब अनुहार कसरी देखाउनु जाने होला गाउँमा? अनुहार छोपेर जाने होला।
अन्त बेइज्जत देखिरहेको थियो।
आउँदैन आइन्दा
म पनि अब
म आए पनि यो ठाउँमा आउनु अब अरू ठाउँ जाऊँ है।
यो ठाउँले बहुत धोका दियो।
भारे त भोलि लाठी जाने, तो भए लाठी लाठी जाने।
चिउरी टिपाइ चिउरी कहाँ छ?
चिउरी पनि यता के भेटिन्थ्यो? ठुलै ठुलै च्याउ भेटे जस्तो छ। किन?
हामी बजारमा छौँ,
आया
बजार लखन पार्कमा छौँ रे होटल।
फोटो खिचेर पठाइदियो। आया
तर झलक्कै नछोड्ने
आया बाह्रै आनन्द भयो लोट्दाखेरि। आया कस्तो मजा आयो यार। आया बाटो नि, जङ्गलको बाटो पनि।
झिन्ज्यारो आफू बुझ्न झिन्झिरहेँ यहाँमा हिँडेको को
आया म खासमा अगाडि जाने भनेर अगाडि आउँछु भनेर आएको, ए घिना मर्नुहरू।
ए
आया
आज आएर अलिक घिना
अहिले आएर
के देख्नुभयो त्यस्तो हाम्रो आउनु
तिमीहरूको आङमा
त्यो तिमीहरूको अलामा
तिमीहरूको के अरे। आया
यहाँदेखि सिधै कहाँ निस्किन्छ दिदी?
हामी त कहाँ जङ्गलमै जान्छौँ होला जान त।
आया, यो च्याउ जुनाको, यो मान्छेको च्याउ, यो सबभन्दा धेरै च्याउ मैले भेटाएको छु है। कति राम्रो राम्रो, आया, कति धेरै वन हिँडेर पनि हाम्रो च्याउ यति मात्रै, गाह्रो छ हामीलाई। अनि यो बिन्कु भन्ने मान्छेको च्याउ हो यो।
खै यहाँले नि त कस्तो कस्तो टिप्नु भयो।
कस्तो राम्रो टिपेर रहेछ यसले। यो बिन्कु भन्ने मान्छेको, फुलो भन्ने मान्छेले त खाइदेलान् भनेर होला उतै लगेर गएको रहेछ।
के घाम पुग्यो।
हाम्रो च्याउ त यस्तो
यहाँ छाता छ नि, यहाँले पनि यस्तो मात्रै भेटाउनु भएको रहेछ नि, सबै यस्तै यस्तै छ,
यस्तो मात्रै भेटा रहेछ। यो यत्रो वन गएर आमामामा माथि कता हो कता गएर मेरो च्याउ भनेको यति हो गाइज।
डरै नपाउनु भएको रहेछ।
झोला फेरि कत्रो छ। हाम्रो भाउजूले हामीलाई लास्टै धोका दिनुभयो आज, छोडेर जानुभयो।
यहाँको छाता खोल्नु त, छोडेर जानुभयो नि। फुपू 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 घाम, यहाँको छाता खोलौँ के लौँ त,
के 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 भयो? खोल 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 खोल,
यहाँको च्याउ हराउला र चोर भ्याउने भन्ला।
नभन्ला भन्न पनि सकिन्न।
बल्ल
जुना आज च्याउ टिपेर टिप्न आउँदाखेरि कस्तो अनुभव भयो?
हजुर फुपू, लास्टै दुःख पाइयो। तलतिर खोज्या भए भेटिने रहेछ अलिअलि, गइयो माथि लिएको केही नपाएर फर्केर।
आया च्याउ, आमामामा च्याउ, हाम्रो च्याउ
यहाँ च्याउ देखाइदिनु के, यहाँले अरू केही भेटाउनु भएको छैन नि, यो मात्र नि।
मिठै हुन्छ कि नि, मिठै हुन्छ, मिठो त मिठै हुन्छ नि, मिठै हुन्छ।
यो पनि मिठो हुन्छ, यो बालक के भर्खर भइरहेको मेरो कोही
तिम्रो अहिले सेतोहरू पनि भेट्या रहेछ, रातोहरू पनि भेट्या रहेछ।
अलिअलि हो, यहाँ तल भेट्थे हो।
केही छैन, आयौँ, रमाइलो पनि भयो नि त होइन।
अनि
अलिअलि पसिना ससिना गयो। यो दुईवटा मान्छेहरू पानी भर्न गएर उतै हराइगयो। म लिन जान्छु तिनीहरूलाई। यो मान्छेले यहाँ च्याउ छोडेपछि हराउँछ भनेर बोकेर हिँडिरहेछ। फाइनल्ली गाह्रो छ हामीलाई,
पानी पनि भरेर ल्याइदिनु छ
भनी माग्नु पनि छ।
भनी माग्नु छ।
खै च्याउ देखा, च्याउ देखा त।
बगैँचा रहेछ कि यहाँ।
सानो सानो उसमा रुखमा नै कस्तो फल्यो
यसले सबभन्दा धेरै च्याउ आज यो फुलमाया रोका भन्ने मान्छेले भेटेको छ। फुलहरू
उता हेर्नु त पारेको आफू, उता हेर्नु कत्रै
खोइ अनि कति सानोमा फला रहेछ, चोरेर खाइदिउँ क्या नि।
किनेर रोप्नु भएको होला कि मैले रामदेवको प्याकिङ मैले
खिच त,
सामान ल्याउनु भएको कि त्यहीँ ओछिनारङ के
पानी खाने हो पहिला।
लोटी लोटी
कसरी लोट्नु भएको के यहाँनिर पनि?
कहाँ
मेरो अगाडि हो यहाँ, म अघि अघि आइरहेको थिएँ,
काम गर्नु र नगर्नुको यस्तो छ फाइदा बेफाइदा। गाइज हामी चाहिँ त्यो वनमा गएर यति माथि यति माथि गएर च्याउै नपाएर फर्केर
पसिना डह्रो पसिना
फेरि तल आएर खोजेको।
पानी प्यास लागेर एकदम फ्याट्टी भएर कुकुर भए पनि
पानी भरेर खाएर
पानी भरेर खाइरहेको छौँ हामीहरू। अनि यो कसको च्याउ हो?
अब घर जान लाग्छौँ भन्नु न।
यो जुनाको च्याउ हो, यो जुना पुनको च्याउ हो।
जुनापुनको
पुरै कुहियाको हो क्या हो।
कुहियाको कुहियाको नभन्नु है, धौ धौ भेट्टाको।
आमामा अघि त भाउजूले हामीलाई त ऊ त्यहाँ लग्नु भएन र। स्वार्थी मान्छेहरू।
उता गयो नि उता,
त्यहाँ माथि त्यहाँ माथि धुरीमा गयौँ नि हामी,
अँ ए त्यहाँदेखि त उता उता ऊ माथि कता पुगेर
त्यहाँदेखि उता गएर यसरी झरेर बल्ल यता हान्ने हामी।
लास्टै बनिरहेको छ हामी।
लास्टै साह्रो पर्यो।
त्यो च्याउ नलगेर भिडियो बनाइदिन्थ्यो।
यति राम्रो, यति हरियाली बर्खाको बेलामा एकदम रमाइलो छ एकदम। अब कति जति घटे जस्तो फिल भइरहेछ त,
1 किलो त घटे नै होला जस्तो फिल भयो। पसिनाले खोलै बग्यो,
पसिनाले खोलै भग्यो। खै यो मेरो सामान ए
रमाइलै भयो। धेरै समयपछि
आएर
वन
आइयो, धेरै समय भन्दा पनि धेरै वर्षपछि पो आइयो म त च्याउ खोज्नु।
यता जाने कि त्यहाँबाट सिधै जाने है, सिधै जाने के उता जाने,
यता यता के त यता जाने, यता
सिधै जाऊँ कि तल?
सिधै जाने अनि कति मकै बारी छिर्ने र
यता सिधै तल, सिधै गएपछि बाटो आउँछ।
रमाइलो भयो। कस्तो लाग्यो गाइजहरू तपाईँहरूलाई?
गाइजहरू कस्तो लाग्यो एकदम टुर?
दुःख लाग्यो भाउजू,
दुःख लाग्यो पो।
पीडित छु म त। घर पुगे नि होला।
च्याउ नपाएर एकदम झन्डै झन्डै रुने जस्तो भयो।
तर ऊ यहाँ तल आहाम नि, तपाईँहरू आइसक्नु भयो भने त्यतातिर एक दुईवटा भेटिएको थियो।
तल आइसकेपछि चाहिँ पाइयो एक दुईवटा साँझको तरकारी जुगार, साँझको जुगार चाहिँ भयो।
तरकारी
अब फेरि आइन्छ कि आइन्न होला?
आयो नि यता आइन्न भन्नु न।
अलि समय पछि आइन्छ होला।
यही ठाउँमा आइन्छ।
म त मौलाकोट जानु पर्न अब।
म त लगभग आन्न होला यो ठाउँमा।
तेलसालाई आज जाऊँ भनेको थिएँ, हुन्छ भनेको थिएँ शनिबार।
सहर बजारको ठाउँभन्दा यो गाउँ साइडको गाउँ के अरे ठाउँहरू यति रमाइलो, यति स्वस्थ हावाहरू, एकदम स्वच्छ हावाहरू, एकदम हरियाली, एकदमको एकदम।
एकदम एकदम एकदम।
अहिलेसम्म मैले कतिचोटि एकदम भन्यो।
भिडियो बन्द गर्नु।
कृपया मेरो एकदमलाई इग्नोर गरेर तपाईँहरूले यो गीता राम्रोसँग
एकदमसँग सुन्नु होला। कति पछाडि मात्र देखाएको भनेर हाम्रो भ्युवर्सहरूले गाली गर्नु होला। अहिले पछि भेटौँला, घरै पुगेर भेटौँला।
भ्युवर्सहरूलाई।
अब बन्द गरिदिनुहोस्। फाइनली साथीहरू च्याउ टिपेर घर पनि आइपुग्यो। नास्ताहरू खाइयो, भोक लाग्थ्यो टन्नै, अनि नास्ता खाएँ। पानी परिरहेछ। अब चाहिँ नास्ता सास्ता खाएर एकछिन आराम गर्नुपर्ने हुन्छ। भिडियो सिडियो एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। मेरो पहिलो प्रयास हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला साथीहरू। Bye bye.